हो सुरेन दाइ, कस्तो आनन्द आएको छ कि छैन? आनन्द आएको छ कि छैन? यस्तो हिँड्नलाई अलिकति घरको याद जस्तो, नेपालको याद। यता जाउँ हो, त्यहाँ बाटो छैन, एन्डिङ हो त्यो। बाब्रे कुलो हेर्नु न ल, पानी उम्लेको। गोपाल दाइ मैले अस्ति यही भनेको कि यो भिटा बिक्रीमा छ भने यही हो।
त्यहाँ पौडी खेल भनेको खेल्छौ खेल्दैनौ?
यहाँ म खेल्न चाहिँ खेल्थेँ कि तर अहिले खेल्दिनँ। यहाँ म खेल्न चाहिँ खेल्थेँ तर अहिले खेल्दिनँ, किन भन न, पानी नै छैन, कसरी पौडी खेल्नु?
त्यहाँ चाहिँ डुब्ने त्यहाँ।
त्यहाँ पनि पानी छैन, छोडै त भने।
जसरी भयो नि डुब्ने त्यहाँ सिप मार्नु सवाल छ।
सिप मार्नु अँ सिप मार्नु गर्दिनँ, मैले ठुलै मार्नु चाहियो कि छन मार्नु दियो भने चाहिँ अलिक हानिदिन्छु म। होइन यो चाहिँ भनेको तपाईँको कोरियाको राष्ट्रिय फल जस्तो लाग्छ मलाई त सुरेन दाइ यो। किन भन्नु न, वरिपरि जहीँ त्यहीँ लगाएको हुन्छ कि वरिपरि सबैले। के को गेडो हो यो? नेपालमा छ यो? तपाईँले छ भन्छ तर मैले छ जस्तो लाग्दैन यार। मलाई त नेपालको साह्रै याद आयो यार।
के हो प्रायः
तर कोरियामा चाहिँ तपाईँको के भन्दाखेरि यो कुलोहरू चाहिँ जताततै बनाउँदैछ होइन, सुविधा पानीको निकासा।
त्यहाँबाट
नेपाल जस्तै भरि बिजोग छ, ब्याग अगाडि बोकेर भरि बिजोग छ गोपाल दाइ। अब त कसम होला यार, यो असारको लास्टै याद आयो क्या। असार त लागेको छ नेपालमा अहिले, त्यही त नेपालमा त असारै हो। तर यो अलिकति खेतमा गएको जस्तो कि, खेतमा गएर अलिकति पानी सानी कटाए जस्तो। त्यो हामीले धान रोपिसकेपछि चाहिँ अलिकति हुन्छ नि तपाईँको यो त्यस्तो खेत। यस्तरी छाता ओढेर सट्ट गइन्थ्यो, छाता ओढी गयो, पानी कटायो, हेऱ्यो माछा हेऱ्यो। त्यता पनि जग्गा बिक्रीमा रहेछ।
ए आज लोकलले आएर खाने हो त।
के मासु? आज गोपाल दाइ खाना बनाइदिनु हो, म 5वटा लिनु गयो भने चाहिँ बनाउनु, गएन भने त म आफै बनाउँछु नि यार।
गयो भने बनाउँछु, गएन भने के अरे
पासवर्ड लिनु गयो भने चाहिँ बनाउँदिनँ।
बनाउँछु। जग्गिङ जाने कि बनाउनु रे आज।
बाफ्रे यहाँ हेर्नु, यो के हो यो? सूर्यमुखी
के बनाउनु हो?
टमाटरमा हेर्नु न हौ।
टिपेर लानुपर्छ नि त।
यो भटे यहाँ हेर्नु गोपाल दाइ, यो सुरेन दाइ यो के को बोट भन्नु त यो? उयो मैले भने चाहिँ त्यो बदामको, गोपाल दाइले होइन कि भन्नु जस्तो।
बदाम हो,
उहाँ अस्ति हामी हिँड्दाखेरि यो कि बदाम हो क्या यो?
बदाम ए यो वाला बदाम त हो त, म बोलेँ बदाम अस्ति तिमीले उ के होला त्यो कारखाना केटा
त्यसकै हो क्या? कुन सिस्नो जस्तो? उयो यताको लेफ्टको सिस्नो जस्तो रोप्छ हौ अलिअलि।
हावामा रोप्छ कि नै बदाम? हाम्रो उता लास्टै रोप्छ नि, नदीको किनार किनार
यो के को हो त त्यसो भए?
बालुवा
आम्मा बिजोग रमाइलो छ हौ, बिजोग रमाइलो छ। छाता पक्रियो, ब्याग बोक्यो, कामबाट फर्क्यो। टक्क हिँड्दैछन् यहाँनिर कामबाट गलेर। यसो खेतबारी घुम्दै घुम्दै हिँड्दै आइएको। हुन त हाम्रो गाडी यताबाट आइ पनि पुग्छ, तर।
हामी चाहिँ त्यो बजारमा अलिकति काम थियो, अनि बजारबाट सर हामी यसरी बाट्दै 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 ट्याक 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 आइदिएको। यसो गैरी खेत हेर्दै होइन, वरिपरि हेर्दै रमाइलो हेर्दै जङ्गल वरिपरि। तर बाटोहरू पनि रमाइलो छ क्या हाम्रो वरिपरि चाहिँ। हेर्नु न, यस्तो मकै सकैहरू, यता दुनियाँको यो के भन्छ यो घिउ सिमीहरू सबै कुराहरू रोपेको छ क्या बाटो साइडमा चाहिँ। यसो हेर्दा नि अलिकति रमाइलो, गाउँहरू फिच्सै छ होइन। नेपाल त कतै। हामी दाजु एउटा सुरेन्द्र शर्मा, एकजना गोपाल चौधरी। बिस्तारै हेर्नु बाटैभरि खुर्सानी सुर्सानी टिपेर लैजाउँ कि क्या हो? सिसी क्यामेरा छ नि त यहाँनिर। तर नेपालमा हाम्रो त एउटा महत्त्व घर थियो क्या, उनीहरूले सुटिङ लाउँथ्यो मजाले होइन, यसरी लगाएकै थिएन हौ। तर यहाँ चाहिँ थोरै ठाउँ पनि धेरै उब्जनीको लागि क्या। ल कहाँ यहाँ त सिसी क्यामेरा छ, अनि त्यही माथि यहाँ म त गर्दैन यस्तो नलैजाउँ यहाँ
मलाई मैले त्यो भनेको केरा खान पाइन्छ होला भनेर खाने हो, यिनले भन्छ चिप्ले खाएर हिँड्यो होला कि।
रोशनले। तर यो नपिरोवाला होला होइन, यो हेर्दाखेरि त त्यस्तो ठुल्ठुलो जस्तो देख्छु दाइ। हेर्नु यहाँ सागहरू कस्तो राम्रो के। ल हेर्नु यहाँ झुरमुरे साग। गयो हिँड्दा हिँड्दा यो भन्नुभएको तपाईँले शिलाजित भनेको? हँ, शिलामर? तपाईँहरू शिला भन्छ, मलाई सिस्नो जस्तो लाग्छ यार। अनि यो काँडा त छ यार, म त सिस्नो भनिरहेको हाम्रो नेपालमा त यार। नि सिस्नै हो नि, पोल्छ नि यहाँ छुने बित्तिकै।
कहाँ सिस्नो
सिस्नो हेरेको छ?
सिस्नो खाएको छैन कि हेर्नु।
इस, यहाँ पनि रहेछ भटमा, ए भटमा सायद के अरे यो बदाम तिल लगाएको छ। सबै खेतीपाती गर्नु चाहिँ एकदमै छ क्या यहाँ टेक्नोलोजी भने जस्तै के के कुराहरू राखेको छ होइन। यस्तो नगरहरू पनि साइडमा ट्याक्कसँगले सबै यसरी सागपात लगाएको कति रमाइलो के, काम गर्नु पनि साइडमा आनन्द। यतिहरू यहीँनिर बाटो पिच सफा बाटो, यहाँहरू खेतीपाती काम गरे जस्तो बारी करेसा बारी, यहाँ खेतीपाती, अनि यहाँनिर एउटा पोखरी, राम्रो पोखरी, कति आनन्द आउने के। हेर्नु न काँक्राहरू सबै लगाएको छ क्या मिलाएर यताउति। अनि त्यहाँनिर पर जङ्गल, भैँसी चराउने जङ्गल। आज म गाइस तपाईँहरूलाई यस्तो यस्तो थोरै भिडियोहरू यस्तो देखाएको वरिपरि हाम्रो कस्तो छ के छ भनेर होइन। ल कस्तो दामी छ क्या, हरियो भइसक्यो क्या धानबारीहरू पनि। यहाँनिर सट्ट गरेको फेरि दामी पोखरी क्या, रमणीय ठाउँ छ हाम्रो यहाँ चाहिँ वरिपरि। माछा हेर्दै जाने होइन सुरेन दाई? हेलो ओ गोर्खे गोर्खे, आज बारी सारीहरूको सबको फोटो खिचेर मैले भिडियो गरेँ। सुटेनीहरूको, सिमीहरूको, चम्सुर तिनवटा लागेको छ त्यो मकैहरू त। हाम्रो यस्तो साइड साइड छेउकोमा यस्तो माटोहरू देख्यो भने त्यसै करेसा बारीको छोडिदिन्छ, यहाँ मकै लगाइदिरहेको के वरिपरि। सुन्दर तलदेखि गैरीदेखि माथिसम्म बाटोसम्म बारी बाटो फर्कियो। ल हाम्रो नेपाल जस्तै क्या एकदम ठ्याक्कै ल गाइस, बाई बाई।